मुख्यमन्त्री ममता ब्यानर्जीको दुई दिने धर्नालाई समर्थन गर्न अनि सयदिने रोजगार योजनाको रकम रोकिएकोमा विरोध जनाउँदै आज हिल तृणमूल कंग्रेसले कालेबुङ शहरमा पोस्टरिङ गरेको छ। पोस्टरिङपछि जिल्ला महिला अध्यक्ष ज्योति राईले सांसद राजु विष्टमाथि पनि आक्रोश व्यक्त गर्दै सांसदलाई जनताको उद्धार गर्न जिताएको हो, शोषण गर्न होइन भन्ने मन्तव्य पोखेकी छन्।
हामीले यो जुन पोस्टरिङहरू गर्दैछौँ अघि हाम्रो 29 र 30 जो हाम्रो सीएम ममता दिदीले जुन धरना गर्नुहुँदैछ त्यसको सपोर्टको लागि, अनि जुन अहिले यो हाम्रो 100 डेजको जुन फन्डहरू रोकिने उयो भएको छ, माने हाम्रो एमपी महोदय श्रीमान राजु विष्टज्यूले त्यसको एगेन्स्टमा, किनभने हामी तृणमूल पार्टी चाहिँ तल एकदम तृणमूलको जनताहरूको लागि हो अघि। अनि यो जुन फन्डहरू छ, यो जुन प्रोग्रामहरू छ, यो कामहरू छ मनरेगाको, यो चाहिँ गरिब जनताहरूको लागि हो, जो चाहिँ तपाईँको माने जब कार्ड लिएर यसको भरमा घर चलाउनुहुन्छ। उहाँहरूको चाहिँ के भयो भने घरै बन्द भयो नि यो फन्ड बन्द भएकोले गर्दा अघि। अनि म यो भन्दिनँ कि माने करप्सन भएको छैन होला भन्दिनँ म यहाँबाट, किनभने हामी विदाउट इन्भेस्टिगेसन या केही नसोधिकन हामी त्यो भन्नु सक्दैनौँ। तर यदि करप्सन भएको छ भने कसले गरेको छ करप्सन? उहाँ त हामीले यहाँ पहाडबाट भोट दिएर जिताएर पठाएको एमपी हो नि त। उहाँले त हाम्रो हकको लागि त लड्नु पऱ्यो नि, खोज्नु पऱ्यो नि। करप्सन कहीँ भएको छ भने त्यो करप्सन कसले गरेको, त्यो मान्छेलाई सजाय दिनु पर्यो, न त कि हाम्रो गरिब जनताको फन्ड रोकेर पेटमा लात हान्नु हो। कतिजना यस्तो जनताहरू छ हाम्रो पहाडमा जो चाहिँ यो 100 डेजको कार्डको पैसाले घर चलाउनुहुन्छ, 100 डेजमा काम गरेर नानीहरू पढाउनुहुन्छ। उहाँहरूले चाहिँ अब के हिसाबले गर्ने यो फन्ड रोकेपछि चाहिँ? त्यो चाहिँ राजु विष्टज्यू हाम्रो एमपी महोदयले चाहिँ हाम्रो पहाडको जनतालाई जवाब दिनु पर्यो। हाम्रो पेटमा लात हिर्काउनुलाई, हामीलाई शोषण गर्नुलाई उहाँलाई भोट दिएर हामीले माथि पठाएको हो कि त हाम्रो उद्धार गर्नुलाई, हामीलाई रोजगार दिलाउनुलाई, हाम्रो जनताको सेवा गर्नुको लागि उहाँलाई माथि पठाएको भोट दिएर। त्यति नै हो। हामीलाई यो चाहिँ हामी उहाँलाई चाहिँ यो एकदमै घोर विरोध गरेर हामी हाम्रो सीएम ममता दिदीलाई 2 दिनको धरनामा सपोर्ट गर्नुको लागि आजको पोस्टरिङ टिएमसी पार्टीले गरेको हो। अर्को कुरो उहाँको प्रश्न थियो कि मैले टिएमसी छैन पहाडमा भनेर। हामी प्रत्यक्ष यहाँ पोस्टरिङ गर्दैछौँ, हामी सबै टिएमसी 1 नम्बर, 2 नम्बर कालिम्पोङ म्युनिसिपालिटीमा भाइस चेयरम्यान टिएमसीको, पहाडकै कुरो हो यो पनि, मधेस होइन कालिम्पोङ। मिरिकमा चेयरम्यान टिएमसीको, डल्लै म्युनिसिपालिटीको बोर्ड टिएमसीको, अनि मिरिक पनि तराई होइन, पहाडै हो। यसले सरासर प्रुभ गर्छ कि टिएमसी पहाडमा छ अनि दह्रो छ र आउने समयमा अझै दह्रो भएर जान्छ टिएमसी भन्छु। अनि हाम्रो कालिम्पोङमा सभासद पनि हुनुहुन्छ, मिरिकमा पनि जितेको छ सभासदहरूले। कालिम्पोङमा एउटा हाम्रो सुमन गुरुङ हुनुहुन्छ 35 नम्बर समष्टिबाट, जो आउने अगाडिको तपाईँको यो जिटिए इलेक्सनमा जितेर आउनु भएको।